अब अहिले चाहिँ नि अब साहित्यिक पत्रकार सङ्घले गरे पनि सबै यसमा उपस्थित भएको महसुस भयो। यो चाहिँ के भने राधेश्यामको कला हो, सबै मान्छेहरूलाई आफ्नो सम्पर्कमा राख्ने र आवश्यक परेको बेलामा चाहिँ जुटाउन सक्ने। र यसपछि जो मलाई तपाईँहरूले जुन अभिनन्दन गर्नुभयो, यो अभिनन्दन मेरो लागि भन्दा पनि अन्तर्राष्ट्रिय साहित्य समाज र नेपालभित्र र बाहिरका साहित्यकारहरूको सम्मान हो। यो आज हरेक दिन फेसबुकमा अथवा सामाजिक सञ्जालमा जानुभयो भने आज डेनमार्कको चाहिँ न्युज छ, भोलि जापानको छ, पर्सि अस्ट्रेलियाको छ, कार्यकारिणी समितिहरू चेन्ज भएका छन्, इलेक्सन भएको छ, अन्तर्राष्ट्रिय साहित्य समाजको एउटा व्यापक हल्ला जताततै छ। यहाँ आज यो भएको अभिनन्दन समारोह जब फेसबुकमा जान्छ त ती सबैले हेरेका हुन्छन्, को सम्मानित भयो त? अन्तर्राष्ट्रिय साहित्य समाजको फाउन्डिङ प्रेसिडेन्ट भने अन्तर्राष्ट्रिय साहित्य समाज र हामी चाहिँ रिकग्नाइज भयौँ। हामीलाई यहाँहरूले सम्मान गर्नुभयो भने आज डेनमार्कका साथीले सोध्छन्, अफ्रिकाकाले सोध्छ, अमेरिकाकाले सोध्छ, अनि हरेकले चाहिँ नि अन्तर्राष्ट्रिय साहित्य समाजको इज्जत गौरव छ भनेर चाहिँ भन्छ। अन्तर्राष्ट्रिय साहित्य समाजको सुरुवातमा त कैयौँ समयमा हेम पाठकजीले भने जस्तो कैयौँ विवादहरू पनि हुन्थे, यताउता विवाद नभएपछि त संस्था सक्रिय हुँदै हुँदैन नि। अब इलेक्सन झगडाकै कुरा गरौँ, इलेक्सनको कुरा गर्दाखेरि मान्छेहरू जहिले पनि भन्छन् इलेक्सन भयो, इलेक्सन भयो, यसो नोमिनेसन गरेर राख्दैनौ बोर्डमा भन्छन्। म जहिले पनि त्यसको विरोध गर्छु। त्यसैले त हामी डेमोक्रेसी खोज्या हो। अहिले डेमोक्रेसी छ र अनि उहाँ करप्सनको विरुद्ध उहाँले बाकायदाले संस्था खोलेर विरोध गर्न पाउनु भएको छ। सम्भवतः सायद अर्को कुनै व्यवस्था भएको भए त्यसो गर्न पाइने थिएन होला। त्यसैले अन्तर्राष्ट्रिय साहित्य समाज साहित्यकार र साहित्यिक फिलोसफरहरू, दार्शनिकहरूको चाहिने संस्था हो, जसले पुरा जीवन हिरण्य कुमारी जस्ताले पुरा जीवन दिएका छन्, राधेश्याम लेकाली जस्ताले पुरा जीवन यसमा दिएका छन्। म पनि वान अफ देम भएँ, त्यस्तै तपाईँहरू एक एकजना चाहिँ पुरा जीवन दिएर लाइफ के हो भन्ने बारेमा चिन्तन गरिरहनु भएको छ भने तपाईँहरूले चाहिँ नि अब अल्टरनेट त जहिले पनि राख्नु, अल्टरनेटको सुविधा जहिले पनि राख्नुपर्छ। दमन कतैबाट भइरहेको छ भने त्यसको विरोध, करप्सन कतैबाट भइरहेको छ भने त्यसको विरोध, र अरू नेताहरूले देख्ने भन्दा साहित्यकारले 50 वर्ष पछाडिको भविष्य देख्नुपर्छ। त्यसैले साहित्यकारहरूले चाहिँ इलेक्सन हुनु हुँदैन, हामी त्यसै मिलेर जानुपर्छ भन्नु पर्दैन, झगडा गर्नु हुँदैन, तर इलेक्सन हुनुपर्छ। भयो भने यदि करप्सन भएको छ भने अर्को अपोजिसनले ट्यापो समात्छ नि त, करप्सनै नगरेर त अपोजिसनले केही गर्न पाउँदैन। तैपनि अपोजिसनको कामै त्यही हो कि कन्ट्रोल गर्नु। त्यसैले we need opposition election हुनुपर्छ। अन्तर्राष्ट्रिय साहित्य समाज पनि पोहोर पनि परार पनि कहिले कहिले झगडा भयो, इलेक्सन भनेपछि अलिअलि झगडा हुन्छ नि, म कहाँ कम्प्लेन गर्छु कि मान्छेहरू, इलेक्सन भनेपछि अलिअलि झगडा हुन्छ, हार्नेले दोष लगाइहाल्छ कि झुटमुट गरेर जित्यो यसले भनेर, होइन। अब त्यो यो चाहिँ इलेक्सनको एउटा सिस्टम नै हो। त त्यस कारण यी कुरालाई चाहिँ उ गर्दै गल्ती नै भएको छ भने करेक्सन गर्दै हामीले गर्नुपर्छ। र सुरुमा जसरी दुःख भए पनि अहिले इलेक्सनको प्रक्रियाले गर्दाखेरि इलेक्सनमै हाम्रा साथीहरू आफू आफू जुधेर पनि अन्तर्राष्ट्रिय साहित्य समाजलाई चाहिँ पब्लिकको संस्था बनाएका छन्। It is not any more Subedi संस्था, सुवेदीको होइन, पब्लिकको भएको छ। र मलाई तपाईँहरूले म ढुङ्गोलाई यो सबै चाहिने अभिनन्दनका मालाहरू ओढाएर जे गर्नुभएको छ, शालिग्राम बनाउनु भएको छ, यो शालिग्राम चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाजलाई शालिग्राम बनाएको भयो तपाईँहरूले। त्यसकारण तपाईँहरूप्रति म आभारी व्यक्त गर्छु, धेरै धेरै धन्यवाद। र अब यसपछि धेरै कुरा त अब खाना भोक पनि लागिसक्यो होला, धेरै लामो कुरा चाहिँ त नगरौँ। साहित्यलाई पहिले हामी यहीँ नेपालकै मात्रै कुरा गर्थ्यौँ। म विदेश गएर बस्दाखेरि पनि नेपालकै बारेमा लेख्नुपर्छ मात्रै भन्थेँ कि सुरु सुरुमा। त्यसपछि हामीले डायस्पोराको एउटा मुभमेन्ट आयो। प्रवासी स्वर भन्दाखेरि मान्छेले यहाँका समालोचक लेखक विद्वानहरूले पनि त्यति वास्ता गर्दैन थिए, त्यहाँ गोरखपुर गएर लेखा हो कि भने जस्तो मात्रै के, अब अलिअलि देश सम्झा मात्रै। तर जब मान्छे विद्वानहरू चाहिँ नि डायस्पोरामा फैले र डायस्पोराको स्लोगन आयो, आएपछि हिजो पनि वासुदेव त्रिपाठी भन्दै हुनुहुन्थ्यो, होमनाथ चाहिँ डायस्पोरा छोडिदिनुहोस्, अर्कै शब्द भन्नुहोस् भन्दै हुनुहुन्थ्यो। डायस्पोरा भनेर त तपाईँहरूले मान्नुभयो डायस्पोरालाई। पहिले प्रवासी स्वर भनिन्जेल त तपाईँहरू मान्दै मान्नुहुन्थ्यो, है त्यो प्रवासी स्वर के लेखा होला भनेर कविता सङ्ग्रह पढ्दै पढ्नुहुन्थ्यो तपाईँले। उसको कति दर्द लेखाएको थियो होला गोरखपुर बसेर काम गर्दाखेरिको, तर तपाईँहरूले मान्नुहुन्न थियो। अहिले डायस्पोरा भएपछि त अहिले एमफिल गर्ने, पिएचडी गर्ने सबै आए, जताततै चाहिँ एप्रुभ भयो। र हामीले मात्र होइन, अफ्रिकन डायस्पोराले पनि मानेको छ, इन्डियन डायस्पोराले पनि मानेको छ, सबै ठाउँ वर्ल्ड वाइड रूपमा डायस्पोराको चाहिँ स्टडी भइरहेको छ। र त्यतातिर हामी जस्तो हाम्रो अहिलेको संस्थापकहरूलाई धेरै, हाम्रो यो पुरस्कारका संस्थापकहरूलाई धेरै धन्यवाद छ। उहाँ अमेरिकामा बसेर पनि नेपालमा चाहिँ निबन्ध प्रतियोगिता गराएर मद्दत गरिराख्नु भएको छ। म डायस्पोरामा गए पनि नेपालीहरूको आत्मा चाहिँ नि नेपालमै हुन्छ कि नेपालकै विकास कसरी होस् भन्ने हुन्छ। त त्यो हुनुको साथसाथै त्यति मात्र होइन, अब चाहिँ हामीले त्यो डायस्पोराको मुभमेन्ट आयो, डायस्पोरा चाहिँ अहिले सबैले मान्ने नै भइरहेको छ। अब डायस्पोरा त बच्चा आमाको पेटबाट बच्चा बाहिर निक्लिँदा बित्तिकै त्यो डायस्पोरा भयो। पेटमा त अर्कै वातावरणमा थियो नि त्यो बच्चा, बाहिर आएपछि त च्या च्या रुन थाल्छ, त्यो डायस्पोरामा आएको हो कि। यहाँ छन्जेल त ठिकै छ, अमेरिकामा पस्यो भने अथवा विदेशमा पस्यो भने केही दिन दुःखको कुराहरू आउँछन्, त्यो पनि डायस्पोरा हो। अब भोलि बिहान चाहिँ नि अहिले एलन मस्क भनौँ, स्टारसिप मुनमा जाने, अब अहिले मस्कले जित्यो, अब बजेट जाने पुरै एलन मस्कले पाउने होला। भोलि बिहान चाहिँ आरामसित चाहिँ मङ्गलमा जालान्, मङ्गलमा बस्ती बसाउलान्, त्यहाँ जानेहरू पनि त अर्कै किसिमको डायस्पोरा हुन्छन् नि। त त्यस कारण हाम्रो साहित्यले नेपालबाट डायस्पोरामा चाहिँ स्टेप राख्यो, अहिले डायस्पोरामा चाहिँ राम्रो प्रगति भइरहेछ। र अनि दुई चारजना होइन, लाखौँ करोडौँ मान्छेले काम गरिरहेको छ डायस्पोरामा। अनि अब भोलि बिहान हाम्रो चाहिँ नि फ्युचरिस्टिक पोइन्ट अफ भ्यूबाट हामीले साहित्य लेख्नुपर्छ। फ्युचरिस्टिक पोइन्ट अफ भ्यूबाट लेख्दाखेरि हामीले चाहिँ नि एआईलाई चाहिँ नि समेट्नु पर्यो, ह्युमनाइड रोबोटलाई समेट्नु पर्यो, अनि हाम्रो चाहिँ नि अब सञ्चारका साधनहरूमा चेन्ज आइरहेको छ, तिनीहरूलाई समेट्नु पर्यो। र त्यसरी हामीले प्लानेट टु प्लानेट र मल्टी युनिभर्स र यी सब चिजलाई समेट्दै क्वान्टम प्रिन्सिपललाई पनि समेटेर हाम्रो साहित्यलाई अगाडि लैजानुपर्छ। र अब निबन्धले होस् अथवा कथा कविता साहित्य हरेक चिजले अब हामी चाहिँ नि फ्युचरिस्टिक पोइन्ट अफ भ्यूबाट अगाडि बढ्नुपर्छ। र म हाम्रो पुरस्कार पाएका देवघाटका तिनजना चाहिँ नि युवाहरूलाई देखेर म अत्यन्त खुसी भएँ। एउटै देवघाट गुरुकुलले मात्रै जित्या रहेछ, तर अरूले पार्टिसिपेट नगरे हो कि के हो, जे भए पनि तपाईँहरूलाई म यो मेरो एउटा नन्दा शोक काव्य छ, करिब करिब गौरी जस्तै हो, तर यसमा फरक के छ भनेदेखि यो फ्युचरिस्टिक पोइन्ट अफ भ्यूबाट लेखिएको छ। नन्दा मृत हुन्, तर ती मृतलाई चाहिँ मैले कालीगण्डकी यहाँ खोजेको छैन, प्लानेट टु प्लानेट मल्टी युनिभर्समा होइन, अब कहाँ कहाँ छिन् उनी त्यहाँ त्यहाँ खोज्न गएको छु। र त्यो दृष्टिकोणले चाहिँ नि तपाईँहरूलाई पनि केही लेसन हुनसक्छ। आउनुहोस् त, फर्स्ट वान आउनुहोस्, पहिले पाउनु भएको। ल, यो तपाईँलाई सौगातको रूपमा भविष्यमा साहित्य लेख्नलाई नयाँ दिशातिर जाने। ल, बधाई छ।
एउटा एक्स्ट्रा दिने कि?
होइन, छ मसँग छ। यहाँ को छ होइन, छन्दबद्ध छ। तपाईँहरूलाई सम्झाउन सजिलो, गौरी जस्तै भनेपछि सजिलो हुन्छ। गुरुकुलका एउटा सब थाहा हुन्छ, त्यहाँ गएपछि सबले। चितवनमा पनि कार्यक्रम छ, चैतको 15 र 16मा पनि छ, अर्को पनि त्यहाँ 14, 15, 16मा कार्यक्रम हुन्छ। ठिक छ, त त्यसका टाइम छैन धेरै। अब म चाहिँ नि मलाई अभिनन्दन सम्मान गरेकोमा म धेरै धेरै आभारी छु। र यो सम्मान म अन्तर्राष्ट्रिय साहित्य समाज, डायस्पोरामा भएका सम्पूर्ण नेपाली भाषा साहित्यका संस्था र व्यक्तिहरूप्रति समर्पित गर्छु र अनि देशभित्रका मित्रहरूप्रति पनि समर्पित गर्छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।